आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी पुरुषको बाँझोपनका कारण र यसका पछाडि लुकेका वैज्ञानिक तथ्यहरूबारे कुरा गर्दैछौँ। 15 वर्षको लामो अनुभव भएकी रजिस्टर्ड नर्स अनु न्यौपानेको विशेषज्ञतालाई आधार मानेर समाजमा खासै बाहिर नआउने यो विषयलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गरौँ। यो जटिल विषयलाई प्रष्ट पार्न हामी यसलाई मुख्य 6वटा खण्डमा बाँडेर हेर्दैछौँ। भ्रम र यथार्थ, स्वस्थ अवस्था, जीवनशैलीका कारकहरू, चिकित्सकीय अवरोधहरू, यौन समस्याहरू र निष्कर्ष। सुरु गरौँ पहिलो खण्डबाट, भ्रम र यथार्थ। वास्तवमा बाँझोपनले कसलाई असर गर्छ त? जीवविज्ञानको गहिराईमा जानुअघि एउटा ठूलो सामाजिक भ्रमलाई चिर्नु एकदमै जरुरी छ। हाम्रो समाजमा बाँझोपन भन्ने बित्तिकै प्राय महिलालाई मात्र दोष दिने चलन छ नि, होइन र? तर वैज्ञानिक तथ्यले के प्रमाणित गर्छ भने बाँझोपनमा पुरुष र महिला दुवैको भूमिका ठ्याक्कै 50-50% हुन्छ। दुवैतर्फ समस्या हुन सक्छ भन्ने कुरा स्वीकार गर्नु नै समाधानको पहिलो पाइला हो। अनि नर्सी अनुले औल्याउनु भएको अर्को महत्त्वपूर्ण कुरा, बाँझोपनको पहिचान गर्ने समय सीमा दम्पतिको उमेरमा भर पर्छ। जस्तै 18देखि 24 वर्ष उमेर समूहमा 18 महिनासम्म, 25देखि 35 वर्षमा 12 महिनासम्म निरन्तर प्रयास गर्दा पनि गर्भ नरहेमा मात्र बाँझोपनको शङ्का गरिन्छ। तर 35 वर्षभन्दा माथिको उमेरमा भने यो समय जम्मा 6 महिनाको हुन्छ। उमेर बढ्दै जाँदा पर्खिने समय पक्कै पनि कम हुँदै जान्छ। अब लागौं दोस्रो खण्डतर्फ, स्वास्थ्य अवस्था अर्थात् सामान्य शुक्रकीटको स्वास्थ्य कस्तो हुनुपर्छ। समस्या के हो भनेर बुझ्नको लागि पहिला त स्वस्थ अवस्था कस्तो हुन्छ भन्ने कुरा स्पष्ट हुनुपर्यो नि। यसमा पहिलो महत्त्वपूर्ण कुरा हो मात्रा अर्थात् भल्युम। एउटा स्वस्थ स्खलनमा वीर्यको मात्रा 5 देखि 15 मिलिलिटर हुनुपर्छ। त्यसपछि आउँछ शुक्रकीटको संख्या। यो संख्या साँच्ची नै विशाल हुनुपर्छ। प्रति मिलिलिटर वीर्यमा 50 लाखदेखि लिएर 10 करोडसम्म। सुन्दा अचम्म लाग्न सक्छ, तर गर्भधारणको उच्च सम्भावना सुनिश्चित गर्न यति धेरै संख्या हुनैपर्छ। तर यति धेरै संख्या भएर मात्र पनि पुग्दैन। ती करोडौं शुक्रकीटहरूमध्ये 80 देखि 90% एकदमै स्वस्थ र अन्डालाई छेड्न सक्ने क्षमता भएका हुनुपर्छ। यसलाई हामी मोटिलिटी भन्छौँ। यदि तिनीहरू राम्ररी पौडिन वा अगाडि बढ्न सकेनन् भने संख्या जतिसुकै होस् त्यसले काम गर्दैन। अब अगाडि बढौँ तेस्रो खण्डमा, जीवनशैलीका कारकहरू। हाम्रा दैनिक बानीले कसरी असर गर्छन् त? हामीले भर्खरै कुरा गरेको त्यो स्वस्थ जैविक अवस्थालाई हाम्रा दैनिक सामान्य बानीहरूले कसरी तहसनहस पार्न सक्छन् भन्ने कुरा निकै गम्भीर छ। नियमित रूपमा धूम्रपान र मद्यपान गर्नाले शुक्रकीटको विकासमा ठूलो बाधा पुग्छ। त्यस्तै अत्यधिक शारीरिक थकान, लामो समयसम्म एउटै ठाउँमा बसिरहने बानी र एकदमै कसिलो भित्री वस्त्र लगाउँदा शुक्रकीटहरू राम्ररी परिपक्व हुन पाउँदैनन्। यसको पछाडिको मुख्य कारण भनेको तापक्रम हो। अण्डकोशलाई एउटा यस्तो कारखाना सम्झनुहोस् जसलाई काम गर्न हाम्रो शरीरको सामान्य तापक्रमभन्दा चिसो वातावरण चाहिन्छ, अर्थात् 37 डिग्री सेल्सियसभन्दा कम। त्यसैले धेरै तातोको सम्पर्कमा आउनु एउटा ठूलो जैविक बाधक हो जसले उत्पादन प्रक्रियालाई नै रोकिदिन सक्छ। अब खण्ड 4, चिकित्सकीय अवरोधहरू अर्थात् शारीरिक र आन्तरिक स्वास्थ्य बाधाहरू के के हुन्? हाम्रा दैनिक बानीहरू बाहेक केही यस्ता चिकित्सकीय अवस्थाहरू पनि हुन्छन् जसले सम्पूर्ण प्रजनन प्रक्रियालाई नै पूर्ण रूपमा ठप्प पारिदिन सक्छन्। जस्तै हाइड्रोसिल, जहाँ अण्डकोशमा पानी जम्छ, वा बाल्यकालमा हाँडे अर्थात् मम्स जस्ता गम्भीर संक्रमणहरू हुनु। यस्ता समस्याले अण्डकोशमा शुक्रकीट उत्पादन गर्ने अत्यन्तै संवेदनशील सेलहरूलाई स्थायी रूपमै क्षति पुर्याउन सक्छन्। अर्को रोचक कुरा के छ भने अण्डकोशमा उत्पादन भइसकेपछि शुक्रकीटहरूले सेमिनल भेसिकलसम्म पुग्नको लागि भास डिफरेन्स नामक 45 सेन्टिमिटर लामो जैविक राजमार्ग पार गर्नुपर्ने हुन्छ। यो साँच्ची नै एउटा लामो र महत्त्वपूर्ण यात्रा हो। तर यदि यो 45 सेन्टिमिटर लामो बाटोमा कुनै संक्रमण भयो वा विगतको कुनै शल्यक्रियाले बाटो नै बन्द भयो भने नि, यस्तो अवस्थामा सामान्य रूपमै झोल पदार्थ त निस्किन्छ, तर त्यसमा शुक्रकीटको मात्रा भने बिल्कुलै शून्य हुन्छ, किनकि तिनीहरू बाटोमै रोकिएका हुन्छन्। यसका साथै यदि कारखाना अर्थात् अण्डकोश एकदमै स्वस्थ छ भने पनि मस्तिष्कमा रहेको पिट्युटरी ग्रन्थीबाट आउने हर्मोनल सङ्केतहरूमा गडबडी भयो भने ठूलो समस्या उत्पन्न हुन्छ। मस्तिष्कले सही निर्देशन दिन सकेन भने उत्पादन प्रक्रिया सुरु नै हुँदैन। अब पालो खण्ड 5 को, यौन समस्याहरू।
जसले यान्त्रिक रूपमै गर्भधारणमा बाधा पुर्याउँछन्। शीघ्र स्खलन एउटा एकदमै सामान्य तर चुनौतीपूर्ण अवरोध हो। तयार भएको एक मिनेटभित्रै वा शारीरिक सम्पर्क हुनु अगावै स्खलन भयो भने शुक्रकीटले आफ्नो गन्तव्यसम्म पुग्ने अवसरै पाउँदैन। यसले गर्दा सम्पूर्ण प्रक्रिया सुरु हुनै सक्दैन। त्यस्तै गरी इरेक्टाइल डिस्फङ्सन, जसले गर्दा सफल सम्पर्कको लागि आवश्यक कडापन ल्याउन वा कायम राख्न सकिँदैन, यो पनि एउटा प्रत्यक्ष यान्त्रिक बाधा हो। लिङ्गको आकारमा हुने कुनै असामान्य बनावटले पनि शुक्रकीटलाई सही ठाउँमा पुर्याउन प्रत्यक्ष रूपमा बाधा उत्पन्न गर्छ। अनि यहाँनिर एउटा अत्यन्तै रोचक तथ्य छ है। नयाँ शुक्रकीट पूर्ण रूपमा तयार हुन करिब 72देखि 74 दिनको लामो चक्र लाग्छ। त्यसैले यदि दिनमै धेरै पटक वीर्य स्खलन हुन्छ भने शरीरले त्यो गतिमा नयाँ शुक्रकीट बनाउन भ्याउँदैन, जसले गर्दा सक्रिय शुक्रकीटको सङ्ख्यामा भारी गिरावट आउँछ। अब अन्तिम खण्ड, खण्ड 6, निष्कर्ष। यस विषयमा खुल्ला कुराकानी र मद्दतको खोजी। हाम्रो यो विस्तृत विश्लेषणलाई बिट मार्दै गर्दा नर्स अनु न्यौपानेको भनाइबाट हामी के प्रष्ट बुझ्न सक्छौँ भने पुरुषको बाँझोपनका कारणहरू अनेक छन्, तर सही समस्या के हो भनेर ठ्याक्कै पत्ता लगाउनु नै सही उपचार पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण र पहिलो कदम हो। एकछिन विचार गरौँ त, आज छलफल गरिएका यी जैविक तथ्यहरू, जीवनशैलीका असरहरू वा चिकित्सकीय कारणहरूमध्ये कुन कुराले सबैभन्दा बढी आश्चर्यचकित बनायो? यो बुझाइले पक्कै पनि प्रजनन स्वास्थ्यप्रतिको दृष्टिकोणलाई फराकिलो बनाउन मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यस्तो सहयोगले हामीलाई अझ राम्रो भिडियोहरू बनाउन मद्दत गर्छ। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।